नमस्कार दर्शकबिनहरू, हेर्नुहोस् यो आज मैले चाहिँ तपाईहरुलाई चाहिँ यो मेरो बट्टाई पालनको यो भिडियो चाहिँ देखाउन गइरहेको छु। यसरी चाहिँ मैले यो बट्टाईहरूलाई चाहिँ राखेको छु, देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। दानाको भाँडा पनि मैले यसरी यो भित्रै राखिदिएको छु, पानीको भाँडा पनि छ यतै, अन्डाहरू पनि पारिरहेको तपाईहरुले यो देख्न सक्नुहुन्छ। अब यो मैले दाना राखिदिन लागेको छु बट्टाईहरूलाई चाहिँ। यो भाँडा निकाल्नु पर्ने हुन्छ, भाँडा निकालेर यता तल राखेँ। अब मैले चाहिँ यो दाना लिएर आइसकेँ मैले। अब यो मैले चाहिँ दानाको भाँडाहरू निकालिदिने अनि पानीको भाँडा पनि निकाल्नुपर्छ। अब तलको पनि यो भाँडा, दानाको भाँडा चाहिँ निकाल्न गइरहेको छु मैले। यो दुईटै भाँडाहरू चाहिँ मैले यता निकालेर राखेँ तल। अब यो यतापट्टि चाहिँ पानीको भाँडा राखेको छु मैले। पानीको भाँडामा अब यो पानीहरू चाहिँ फोहोर भइसकेको हुन्छ, त्यही भएर चाहिँ चेन्ज गरिदिनुपर्छ। मैले चाहिँ दिनदिनै चेन्ज गरिदिने गर्छु यिनीहरूलाई चाहिँ, सफा राख्नुपर्छ। अब यिनीहरूलाई रोगहरू त खासै केही पनि लाग्दैन, तैपनि अब हामीले एकदमै सफासँग चाहिँ राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ अन्डाहरू पारिरहेको। अब तपाईहरुलाई पनि यदि एकदमै पाल्ने इच्छा छ त्यस्तो भयो भने चाहिँ मसँग चाहिँ जानकारी लिँदा पनि हुन्छ। मसँग चाहिँ जस्तो खाले चाहिन्छ तपाईहरुलाई त्यस्तै खाले हुन्छ मसँग चाहिँ। यदि अब तपाईलाई हुर्केको चाहिन्छ भने हुर्केको पनि हुन्छ मसँग। एकदम मैले चाहिँ यो बट्टाईहरूको यो पानीको भाँडा निकालेर यता दुईटै तल राखिसकेँ, देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। यिनीहरू चाहिँ धेरै उड्न सक्दैन, तैपनि एकदमै चल्छ यिनीहरू, चलिरहेको छ एकदमै। अन्डाहरू चाहिँ सबै ठाउँमा पारिरहेको हुन्छ यिनीहरूले। यता माथि पनि हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ, धेरै त राखेको छैन यता माथि, अलिअलि मात्रै राखिरहेको छु। यो चाहिँ पहिला अन्डा पार्नको लागि चाहिँ मैले राखिरहेको थिएँ यता माथि चाहिँ, यिनीहरूमा धेरै छैन, त्यही भएर सानो भाँडा राखिदिइरहेको मैले। अब तिनटै भाँडामा चाहिँ मैले दाना राखिदिनुपर्छ। अब दानाहरू राखिदिने। यो अन्डा निकाल्नको लागि चाहिँ मैले यस्तो लट्ठी बनाएको छु, अन्डा निकाल्न लागेको छु मैले। बिचकोबाट चाहिँ मैले अब सुरु गर्न लागेको छु अन्डा निकाल्नको लागि। अन्डा निकाल्नको लागि यही यस्तो चाहिँ स्टिक बनाएको मैले, किनभनेदेखि अब यसले चाहिँ यसरी निकाल्नको लागि चाहिँ सजिलो हुन्छ है। तपाईहरुले पनि यस्तै खाले बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। यसरी अन्डा सरर लाएर निकाल्नलाई सजिलो छ यसबाट। अब हामीले चाहिँ अब भित्रसम्म हात घुसाएर त्यस्तो उ गर्नु पर्दैन, त्यही भएर चाहिँ मैले चाहिँ यसरी उ लट्ठी त्यो उ बनाएर चाहिँ त्यो अगाडि चाहिँ यसो गोलो बनाएर यसरी चाहिँ राखेको छु। एकदमै चल्छ यिनीहरू अन्डा निकाल्ने बेला चाहिँ धेरै नै चल्छ। बाहिर निस्कियो कि पनि अलिकति समाउन चाहिँ गाह्रो हुनसक्छ यिनीहरूलाई, तर धेरै उड्न सक्दैन। यो अन्डा चाहिँ अब मैले यसमा राखिरहेको छु बट्टामा। उतापट्टि पनि निकाल्नुपर्छ, यतापट्टि अब यतापट्टिबाट पनि दुई साइडमा चाहिँ मैले यो राखिरहेको छु। यता दुवै साइडबाट चाहिँ अनि सजिलो हुन्छ। एउटा मात्र त्यो झ्याल राख्यो कि चाहिँ यिनीहरूको लागि अलिकति उ हुन्छ, त्यही भएर मैले चाहिँ यतापट्टि साइडकोमा चाहिँ पानी राख्ने अनि उतापट्टिकोबाट चाहिँ दानाहरू राखिदिने गरेको, त्यसो गरिरहेको छु। अन्डा तान्ने होइन, यसलाई सजिलो हुन्छ। एकदमै चल्छ यिनीहरू, टोक्न आइरहेछ यस्तै हुन्छ, तर यिनीहरूले चाहिँ टोक्दैन त्यस्तो। तपाईहरुलाई पनि चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ। एकदमै राम्रो छ यो, यसबाट धेरै फाइदाहरू पनि हुन्छ। अब यो अन्डा चाहिँ मैले यसमा फेरि अब राखिरहेको छु। अब यता माथिको चाहिँ अन्डा निकाल्न सकियो। अब अन्डाहरू यस्तो अब तलपट्टिकोमा पनि अब निकाल्नुपर्छ। एकदम चल्छ यिनीहरू एकदमै। यता तलपट्टिको अब निकाल्ने, बिस्तारै निकाल्नुपर्ने हुन्छ। अब एकदमै चल्छ क्या यिनीहरू चाहिँ। अब तपाईहरुलाई पनि यदि एकदमै पाल्ने इच्छा छ त्यस्तो भयो भने चाहिँ मसँग चाहिँ जानकारी लिँदा पनि हुन्छ। मसँग चाहिँ जस्तो खाले चाहिन्छ तपाईहरुलाई त्यस्तै खाले हुन्छ मसँग चाहिँ। यदि अब तपाईलाई हुर्केको चाहिन्छ भने हुर्केको पनि हुन्छ मसँग। अब कस्तो चाहिन्छ त्यस्तै खाले चाहिँ हुन्छ मसँग चाहिँ। चल्लाहरू चाहिएमा पनि छ, अन्डाहरू चाहिएमा पनि छ। तपाईलाई कस्तो खाले चाहियो, हुर्किसकेको, अन्डा दिन लागेकोहरू सबै खाले मसँग चाहिँ पाउँछ। धेरैजनालाई मैले दिएको छु, अब उहाँहरूको पनि एकदमै राम्रो भइरहेछ अहिले चाहिँ। अब मैले अब मबाट किनेकोहरूको पनि एकदमै राम्रो भइरहेछ। हेर्नुहोस्, यस्तो हुन्छ यो अन्डा चाहिँ। एउटा दुइटा चाहिँ फुटेको पनि हुन्छ यो अन्डाहरू चाहिँ। यो अन्डा चाहिँ एकदमै फाइदा हुन्छ हाम्रो यो हेल्थको लागि चाहिँ। यदि तपाईहरुलाई यो अन्डा चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो बट्टाईको मासु पनि एकदमै टेस्टी हुन्छ। यतापट्टिबाट पनि अब म यो निकाल्न लागेको छु। यिनीहरूलाई चाहिँ यो औषधिहरू त्यस्तो पनि खासै केही दिन नपर्ने रहेछ, दानाहरू त्यस्तो मात्रै दिए पुग्छ तपाईहरुलाई चाहिँ। अब यो धेरै टाइम हेर्नु पनि पर्दैन। अब मैले यो बिहान निकालिदिने हो। यो दानाको भाँडाहरू, पानीको भाँडाहरू एकदम सफा गरिदिनुपर्छ। बिहान एकछिन आधी घन्टा मात्रै टाइम दिए पनि यिनीहरूलाई पुग्छ। बिहान मात्र एकचोटि मात्रै हेर्ने हो, धेरै हेर्नु पनि पर्दैन यिनीहरूलाई चाहिँ। अरू अब हामीले चाहिँ यसमै हेरिराख्नु पर्ने त्यस्तो चाहिँ हुँदैन यिनीहरूलाई। एकचोटि दानाहरू त्यस्तो राखिदिने हो, केही गाह्रो छैन यिनीहरू यस्तो उ गर्नलाई चाहिँ। यदि तपाईँहरू पनि अब यस्तो बट्टाई पाल्न चाहनुहुन्छ भने मलाई कल गर्नुहोला। हेर्नुहोस्, मैले यो पानीहरू पनि ल्याइसकेको छु। अब यो दाना चाहिँ राखिदिनुपर्छ। यस्तै हो यो बट्टाईहरू, हेर्नुहोस् होइन, एकदमै राम्रो हुन्छ। सेतो खालेहरू पनि हुन्छ यिनीहरू, सेतो खाले, खैरो खैरो खाले, यिनीहरू यस्तो सबै मिक्स हुन्छ यस्तो बट्टाईहरू चाहिँ, तर सबै एउटै हुन्छ। एकदम राम्रो खाले हुन्छ यो बट्टाईहरूलाई चाहिँ। अब हुर्काउनलाई चाहिँ अलिकति गाह्रो छ। तपाईहरुले चाहिँ यो हुर्किसकेको लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हुर्किसकेको लिनुभयो भने चाहिँ तपाईहरुको अब यो मर्ने चान्सेस धेरै कम हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले पनि सुरु गर्न चाहनुहुन्छ भने चाहिँ यही यो उसबाट चाहिँ हुर्केको मबाट पनि लिन सक्नुहुन्छ। अब अरू अरू पनि हुन्छ धेरै यो पालिरहेकोहरू, तर अब मैले दिएकोहरूको पनि धेरै एकदम राम्रो भइरहेछ अहिले चाहिँ। धेरैजनाले मसँग लिनु भइसक्यो, उहाँहरूको पनि एकदम राम्रो भइरहेछ। हामी अब मिलेर काम गर्ने हो होइन। धेरैजनाले सोध्नुहुन्छ मलाई चाहिँ, अब यो उत्पादन गरिसकेपछि तपाईहरूले लिनुहुन्छ त्यस्तो त्यस्तो भन्नुहुन्छ होइन। तर यो अब केही डराउनु पर्दैन। मैले पनि गर्दा चाहिँ पहिला चाहिँ म पनि डराएको थिएँ होइन, अब कहाँ बेच्ने त्यस्तो ऊ भनेर। तर त्यस्तो खासै केही समस्या हुँदैन। अब तपाईँहरूले पनि अब गर्ने हो मिलेर। अब म पनि अब लिइदिन्छु, मलाई चाहिरहेको भयो कि चाहिँ यो बट्टाईहरू। तपाईँहरू त्यस्तो डराएर यस्तो उ गर्नु पर्दैन, यो एकदमै राम्रो हुन्छ होइन। अब पहिला अब यो अलिअलि गरेर पालेर हेर्ने हो होइन, अनि चाहिँ अलि धेरै धेरै राख्ने, राखे पनि केही फरक पर्दैन। मैले पनि लिइदिन्छु, मलाई पनि चाहिरहेको हुन्छ होइन। अब तपाईँहरूले पनि अब मजाले अलिअलि गरेर चाहिँ गर्ने हो। पहिला त अब गर्नासाथ कहाँबाट ऊ हुन्छ, अब यत्तिकै गरेपछि चाहिँ धेरै थाहा हुन्छ तपाईँहरूलाई पनि, केही पनि गाह्रो छैन यो उ गर्नको लागि चाहिँ। मान्छेहरूलाई चाहिँ एकदमै यो हेल्थको लागि फाइदा हुने भएर चाहिँ धेरै आजभोलि चाहिँ एकदमै खाने गरेको छ क्या यो यिनीहरू चाहिँ। यो बट्टाईहरू भयो, बट्टाईको अन्डाहरू भयो होइन। त्यही भएर चाहिँ अब तपाईँहरूले पनि पाल्नुहोस् होइन, एकदम राम्रो हुन्छ है।
कुखुराहरूलाई जस्तो धेरै हेर्नु पनि पर्दैन, धेरै दाना पनि चाहिँदैन यिनीहरूको लागि चाहिँ, केही गाह्रो चाहिँ छैन। अब तपाईहरुले गर्नुभयो भने एकदम राम्रो हुन्छ। मलाई कल गर्नुहोस् हैन। मैले धेरै अब सरसल्लाह पनि दिएको छु सबैलाई, सल्लाह त्यो गरेर हामीले मिलेर काम गर्ने हो हैन। म एकदमै हेल्प गर्छु तपाईहरुको लागि हैन, मैले पनि हेल्प गर्छु। अब हजुरहरूलाई पनि चाहिरहेको हुनसक्छ, मबाट पनि अब लिन सक्नुहुन्छ हैन। अब पालिसकेपछि भोलि पर्सि धेरै अर्डर आयो कि। अब यो म दाना हाल्न गइरहेको छु। यिनीहरूलाई दाना पनि मैले चाहिँ दिनदिनै हालिदिन्छु। अब सबै यिनीहरूले चाहिँ यो धेरै धेरै टन्न टन्न हालिदिए पनि यो धेरै खोस्रिने त्यस्तो पनि हुनसक्छ, खेर जान्छ धेरै हैन। खेर गए पनि अब तपाईले चाहिँ एउटा दुईवटा कुखुराहरू पाल्नुभयो भने राम्रो हुन्छ, अनि कुखुरालाई राखिदिए पनि हुन्छ। यसरी चाहिँ अब यो दानाहरू मैले राखिदिइरहेको छु, दिनदिनै राखिदिने गर्छु। मैले यो बिहान मात्रै गर्ने हो यिनीहरूलाई चाहिँ आधी घन्टा टाइम दिनुपर्छ। आधी घन्टामा अन्डाहरू टिप्ने, पानीहरू हालिदिने, अनि यिनीहरूलाई चाहिँ यो हेरेर मैले चाहिँ अब भोलि बिहान मात्रै हेर्ने हो यिनीहरूलाई। अब बिहान आधी घन्टा टाइम दिएर आफू अब जता गए पनि भयो, अरू काम गरे पनि हुन्छ। तपाईहरुले पनि यस्तै गर्ने हो, दिनभरि हेरेर बस्नुपर्छ त्यस्तो भन्ने हुँदैन यसलाई चाहिँ। यो पानीहरू हैन, दानाहरू अब देख्न सक्नुहुन्छ तपाईहरुले। मैले चाहिँ यिनीहरूलाई चाहिँ भित्र राखिदिइसकेको छु, पानीको भाँडा पनि राखिदिएँ, अनि मैले यो दानाको भाँडा पनि राखिदिइसकेँ। अब दानाहरू खाँदैछ, पानी पनि खाँदैछ, देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। यस्तै हो साथीहरू, अब तपाईहरुले पनि गर्नुहोस् हैन, एकदमै राम्रो छ, एकदमै फाइदा छ यसमा काम गर्नुभयो भने एकदमै। अब हामीले मार्केट अझै अब बढाएर गयौँ भने हामी सबै मिलेर काम गर्ने हो, यसमा धेरै नै राम्रो हुन्छ, एकदम धेरै। तपाईहरुले अब यो एकदमै राम्रो छ, मलाई पनि एकदमै यो चाहिँ राम्रो। अब मलाई त आफूलाई आफ्नोको लागि चाहिँ चाहिएर नै मैले चाहिँ यो पालेको सबभन्दा फर्स्टमा चाहिँ यो अपरेसन गरेकोहरूलाई पनि हुन्छ हैन। अब तपाईहरुलाई यस्तै हो हैन। अब तपाईहरुलाई चाहिँ कस्तो अब यो सरसल्लाह कस्तो चाहिन्छ हैन, कृपया अब तपाईहरुले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला। अब नत्र भए तपाईहरुले मलाई कल गरेर पनि सोध्न सक्नुहुन्छ हैन। अब तपाईहरुले मलाई कल गर्नुहोस् हजुर हैन, अनि म तपाईहरुलाई चाहिँ के गर्ने, कसो गर्ने, कसरी पाल्ने मैले सबै जानकारी दिन्छु तपाईहरुलाई। अब यसरी नै हामीले चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ हजुरहरूले केही सरसल्लाह चाहिएमा मलाई कमेन्टमा कमेन्ट पनि गरिदिनु होला र हाम्रो यो डेली सो नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला हैन। अनि मैले अब यस्तो भिडियोहरू चाहिँ राखिरहेको हुन्छु, बट्टाई पालन अनि यो हाम्रो अरू अरू पनि मैले अरू थरथरी पनि राखिरहेको हुन्छु। तपाईहरुलाई चाहिए चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। एकदमै अब मैले चाहिँ तपाईहरुलाई मिलाएर एकदम राम्रोसँग म दिन्छु। हेर्नुहोस् यो अन्डा चाहिँ यस्तै हुन्छ। हाम्रो डेली सो नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै हो यो बट्टाइहरू चाहिँ। कमेन्ट पनि गर्नुहोस्, तपाईलाई कस्तो अब कस्तो मनमा लागेको छ, के कुरा छ, कमेन्ट चाहिँ गर्न नभुल्नु होला तपाईहरु सबैले।